सुख करता दुःख हरता वार्ता विघ्नाची, नुरवे पुरवे प्रेम कृपा जयाची, सर्वांगी सुन्दर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची, जय देव जय देव।
केला नमान्ने।
भयङ्कर भोक लाग्यो।
अबिर ल्याऊ न। अबिर उठाउँदा राम्रो छ।
अबिर ल्याउनु।
दिदी अबिर।
प्लेटमा बनायो नि।
एक मिनट बाँधिदिनु त भयो। धयान त्यहाँ भित्र छन्, ल्याउ त।
को आउने छ र?
मान्छे छैनन् क्या त्यहाँ?
यहाँ सुबासले समात्ने एउटा बोको छ छुट्टै।
होइन, त्यो त लान लान। दुईटा खानका जाऊ, लिएर आऊ। लिएर आइज, बाहिर आएको। सबैले लगाउने एकदम मन छ त्यहाँ। म हाल्छु पानी। अब यहाँ मान्छे ल।
हामीलाई।
त्यहाँ नि यसो गरेर।
के सोध्न लाग्थेँ मैले बिर्सेँ। बिरे बाबुको र।
खै त अब यति हो।
यति हो क्या?
गोदे।
आएकै छैनन् त अनि।
किन हुन खत्री त आइसक्यो।
यहाँ बाजा होइन भने बसेका नि
बाजा त अब भएन क्या,
यहाँ पाए आउँछ खै पाएको माइलालाई फोन गर्नु
ल
एक्लो पूजा हो, आत्तिहरू एक्लै गर्ने होइन, आत्तिने होइन का, अब आफ्नो आफ्नो गर्छ, फलानाले भन्ने फलाना भनेन भन्ने हुन्न त।
उता बहिनीलाई कला लिएर आउनु भन्छ त।
ल्याउने होइन का, बाजा यहाँ मेरो पछि पठाइ त, बाजा पछि यहाँ।
दाइ तल गर्नु दाइ।
अलि हो त्यसरी।
ल भयो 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 भयो, हल्ला नगरिकन हिँड्नु।
54 मिटर जाने बेला कनेक्सन लस्ट हुन्छ। 53 54 मिटर जाने बेला कनेक्सन लस्ट हुन्छ। 53 54 मिटर जाने बेला कनेक्सन लस्ट हुन्छ।
2082 साल मङ्सिर 18 गते जुन पूर्णिमा तिथि पारेर यो गौतम अत्रि गोत्रे गौतम खत्री थलिङ भैँसेको जुन कुलपूजा कार्यक्रम हो, यो हाम्रो अब हामी सुरु भइसकेको छ। यस मन्दिरमा हामी सम्पूर्ण उपस्थित भइसकेका छौँ र हामी अब हाम्रो यो कार्यलाई हामी सञ्चालन गर्न गइरहेका छौँ। अत्रि गोत्रे खत्री थलिङ भैँसेबाट अहिलेसम्म विभिन्न ठाउँमा रहेर आज यो भेटघाटको जुन जमर्को यो हाम्रो कुलपूजाले यहाँ मिलाएको छ र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ उपस्थित पाहुनाहरू सम्पूर्णले हाम्रो आजको यो कुलपूजा हो, यसलाई व्यवस्थित तरिकाले सञ्चालन गरिदिनु हुनको लागि गरिदिनु हुनेछ भन्ने आशाका साथ हामी यो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ र हामी यस आजको कार्यक्रमलाई सम्पूर्ण दाजुभाइहरू जुन आफ्नो जिम्मेवारीमा रहनुभएको छ, उहाँहरूले यथाशीघ्र आफ्नो चाहिँ जिम्मेवारीको कामलाई लिएर कामलाई सञ्चालन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब।
उच्च कुलको प्रतिष्ठालाई निरन्तर दिन तथा कुलको वंशको उन्नति तथा सुख समृद्धि प्राप्त गर्न कुल फैलिँदै जाँदा विश्वामित्र, राजेश, भरत, युधिष्ठिर जस्ता महान व्यक्तिको जन्म भएको पाइन्छ। यिनै वंशका अत्रि गोत्रीय काशीदास जुम्लाको सिधा प्रदेशमा आई बसोबास गरेको गोतामकोट नेपालको अन्य ठाउँमा बसाइ सरेको धेरै प्रमाण छन्। सल्यान र गलकोटे गोतामे खत्रीमा अब हामी प्रवेश गर्छौँ र गोतामे खत्रीको गलकोटमा पहिलो सुरुवात सल्यान हुन्छ। सल्यानका जुन हाम्रा गोतामे खत्रीका पुरुषहरू थिए, कप्तान करवीर खत्री सल्यानमै हुनुहुन्थ्यो। भीमसेन खत्रीका छोराहरू मानसिंह खत्री स्याला आउनुभयो, जयवीर खत्री स्याला आउनुभयो, कालु खत्री स्याला आउनुभयो, स्यालाबाट फेरि पुनः जसपुर सर्नुभयो। अनि मैमाने खत्री स्याला आउनुभयो, स्यालाबाट जसपुर आउनुभयो। अनि जसपुरबाट दुदिलाभाटी थलिङ भैँसेमा वंशहरू आएको पाइन्छ। र चामु खत्री स्याला आउनुभयो, स्यालाबाट उहाँको वंश। र अहिले हामी यहाँ कुल पुज्दैछौँ। मैमाने खत्रीका वंशजहरू आइराखेका छौँ भने पदम बहादुर खत्रीका सन्तान, तुले खत्रीका सन्तान गलकोट नगरपालिकाको नरेठाटीमा कुल पुज्दै आउनुभएको छ। र अरू व्याख्यान हाम्रो पुर्खाको श्रेष्ठता तयार छ। सम्पूर्ण दाजुभाइहरूले वंशावलीको श्रेष्ठता हेर्न पाउनुहुनेछ भन्दै म अब कार्यक्रम सञ्चालन गर्ने सञ्चालकको जिम्मा यो माइक्रोफोन दिँदैछु। हस्त, धन्यवाद।
Mic testing, mic testing.
मैले यो मागेको छु, यस्तो भयो भने फेरि अर्को फेरि यस्तो गर्छु भने त्यो अहिले थुपार्ने बेला अहिले होइन, त्यसलाई उता लगाएर राख। ल समात, ल केही भएन। ध्वजा बाटी सबै नै त्यहाँ जाऊ, त्यहीँबाट एक्लै बाँड्ने सबै आउनु भोलि पुगे। गोबर खै, गोबर गोबर कहाँ राखेको अस्ति ल्याएर
ल बान्नु बान्नु, ल अगाडि देखाइदिनु हजुरले। ल यता हेर्नु। ल।
अथवा यहाँ हाम्रा निमन्त्रण उपस्थिति हाम्रा वार्ड कार्यालयका वडा अध्यक्षसम्म यहाँ भित्री सक्नुभएको छ। उहाँहरूलाई म धन्यवाद दिँदै जुन हाम्रो पुर्खौली बयान जुनसुकै कार्यक्रम पनि सञ्चालन गर्नको लागि एकजना सभा अध्यक्षको अति नै आवश्यक हुन्छ र तसर्थ आजको सभा अध्यक्ष गरिदिने गोतामे खत्री परिवारका अध्यक्ष श्री झङ्क बहादुर खत्रीलाई म यस मञ्चमा आसन ग्रहण गर्दछु। त्यस्तै उहाँ हुनुहुन्छ कृष्णबहादुर खत्रीज्यू, उहाँलाई पनि आसन ग्रहण गर्दछु।
सबैले अतिथि हुनुहुन्छ। विशिष्ट अतिथिमा हाम्रो गलकोट नगरपालिका वार्ड नम्बर 1 यस्तै विशिष्ट अतिथिमा थलिङ टोल विकास संयोजक श्री भीमबहादुर भण्डारीज्यूलाई पनि विशिष्ट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। त्यस्तै वरिष्ठ चन्दादाता हाम्रा बहुवृद्ध 84 वर्षीय श्री मानबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब गर्ने उसमा हाम्रा कृष्णबहादुर खत्री
25,000, यामबहादुर खत्री 21,221, राजीव खत्री 15,000, चित्रबहादुर खत्रीबाट रु 12,500 रुपियाँ यहाँ सहयोग गर्नुभएको छ।
मनहरूलाई भन्न गइरहेको छु। चिनजान पनि भएको छैन। अर्को समस्याको कुरा, हामी दाजुभाइको चिनजान भएन, हाम्रो अत्रि गोत्र गोतामे खत्रीको चिनजान भएन भने हाम्रो दाजुभाइको छोराछोरी बीच पनि विवाह भएको हामी पाएका छौँ। दाजुभाइ उहाँले ट्रस्ट निर्माणमा 1,62,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि तालीबाट धन्यवाद दिनु। गाउँमा गए पनि धेरै समाजसेवी, यो मन्दिरलाई फौजी इन्डियामा पनि सेवा गरेको, यहाँ पनि हाम्रो मन्दिर पहिला गाउँमा सेवा गरेको हामीलाई चन्दा हाल्नु भएको छ।
गइसक्यो दाइ त गए।
1,22,000 क्याप्टेन दुर्गाबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गोर्खाबहादुर खत्री दिदी बहिनी हाम्रा बाबासम्म सबैसम्म राम खत्री यहाँ पनि हाम्रो मन्दिर पहिला गाउँमा सेवा गरेको, अहिले बुटवलतिर पनि सेवा गर्दै निवासी श्री दुर्गाबहादुर खत्री रविन्द्र खत्री शङ्खनगरबाट हामीलाई चन्दा हाल्नु भएको छ। एक गलकोट गोतामे खत्रीले उहाँको सल्लाह सम्झनामा हामी गलकोट गोतामे खत्री पुस्तकमा बहादुर खत्री गणपा एक उहाँले पनि हामीलाई 1,10,000 सहयोग गर्नुभएको थियो। उहाँ नभएको हुनाले उहाँको पनि धेरै सहयोगी कमलो मनका हाम्रा दाजुभाइ गाउँ समाज कुनै ठाउँमा सहयोग गर्न पताहरूको संलग्नमा यति रकम हामीलाई प्राप्त भएको छ। उहाँहरूलाई पनि आसन ग्रहण माविका पर रेमबहादुर कार्कीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। टोप नारायण खत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अधिकारी समाजका सदस्य आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब फेरि हामीलाई सहयोगदाताको मौन धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रेडी, 1 2 3।
कार्यक्रम सञ्चालक काका पूर्णबहादुर खत्रीज्यू।
यस आजको ऐतिहासिक निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि गलकोट समाज गोतामे खत्री परिवारको अध्यक्षज्यू श्री कृष्णबहादुर खत्रीज्यू, प्रमुख विशिष्ट अतिथि गलकोट नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष श्री लालबहादुर राणाज्यू, पूजन समारोहमा पाल्नुभएका वृद्धहरू अनि यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, प्यारा भाइ बहिनीहरू अनि यो हाम्रो वाद्यवादक समूह, कुलपूजा गुरुहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फ र चन्द्रवंशी अत्रि गोत्र थलिङ भैँसे
खत्रीज्यूलाई पनि वायरिङ गरिदिनु भएको नरे बढी छन् का। बलबहादुर खत्रीज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गर्नुलाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्याप्टन लीलबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणमै राजु खत्रीलाई पनि भैँसे आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गोर्खाबहादुर खत्री जहाँ देहरादुन हुनुहुन्छ, उहाँको दाजुले आसन ग्रहण गरिसक्नु भएको छ।
उता काट्नु त। ताली हाल्नु ताली। घुमाएर
यो अगरबत्ती कसरी समात्ने?
हामीले मैले त्यहाँ अगरबत्ती हामी समाउँछौँ, तपाईँले पूजा गरेर काट्नु अनि
यहाँ अभिले
यहाँ
ल
ताली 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 ताली।
समितिका अध्यक्ष र यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका टाढा टाढाबाट आउनुभएका यो गोतामे परिवारका दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ पाहुनाहरू सम्पूर्णमा म यस गलकोट नगरपालिका 1 थलिङको टोल संयोजकको हैसियतले सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज हामी अत्यन्त एकदम महत्त्वपूर्ण कार्यक्रममा जुटिरहेका छौँ। हामी क्षेत्री परिवार जति क्षेत्रीहरू छौँ, हामी मष्ट पुज्ने भएकोले मष्टको परिवार हो। त्यसकारणले हामीले कसैले 3 वर्ष, 5 वर्ष, 7 वर्ष आफ्नो यो कुललाई भागे अनुसारले हामीले पूजा गर्ने चलन छ र टाढा टाढाबाट पनि हामी कुल पूजा भनेपछि यहाँ आउने चलन छ र त्यसर्थ यो भेटघाट हुने चलन पनि हो। र मलाई खुसी लाग्छ यो थलिङ टोलको टोल संयोजक हुँदै गर्दा गर्वको साथ म भन्न चाहन्छु, यो थलिङमा गलकोटमै एउटा वार्डमा धेरै मन्दिर भएको सायद यही थलिङ जस्तो लाग्छ। किन भन्दा हाम्रोमा शिवालय मन्दिर छ, गणेश मन्दिर छ, तपाईँको तल जानुभयो भने भण्डारी परिवारको कुल मन्दिर छ, यहाँ अलि तलतिर हेर्नुभयो भने हाम्रो सुवेदी परिवारको मन्दिर छ। अहिले आएर यहाँ गोतामे परिवारको मन्दिर यति राम्रो सुन्दर मन्दिर, यो हाम्रो थलिङ मन्दिरै मन्दिरले भरिएको मन्दिर र यहीँ अहिले नजिकै एउटा भ्यू पोइन्ट भनेर भर्खर सुरुवात गरेका छौँ। यो यसलाई आस्ते आस्ते हामी परिणत गर्नेछौँ भन्ने पनि मलाई लाग्छ। र मलाई आयोजकले यहाँ दुई शब्द राख्न दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा हाम्रो यहाँ समय छैन, तपाईँहरूको ठुलो कार्यक्रम छ, काटमारहरू गर्ने, टाढा टाढाको पाहुना दाजुभाइहरू छिटो जाने पर्ने हुन्छ। त्यसकारणले सम्पूर्णमा म यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म मेरो दुई शब्द
आज यहाँ चाहिँ यसमा यो औपचारिक कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिरहनुभएका सभा अध्यक्षज्यू, त्यस्तै गरी यस हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि हाम्रो चाहिँ गलकोट नगरपालिकाका अध्यक्ष श्री कृष्ण बहादुर खत्रीज्यूलाई, खत्रीज्यू, प्रमुख अतिथिज्यू र यसै गरी हाम्रो उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पञ्चेबाजा समूहहरू, त्यस्तै गरी यसमा उपस्थितिको यसको अवलोकन गर्न उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूमा म एकपटक स्वागत गर्न चाहन्छु। सालदेखि नै हामी सानो चन्दाको रूपमा चाहिँ यहाँ हाम्रो कोष खडा गर्दै गइरहेका थियौँ र यसबाट हामी आज यो मन्दिर निर्माण गर्न हामी पुगिरहेका छौँ। त्यस भन्दै म हाम्रो यो पहिलो वर्ष भएको हुँदा हाम्रो यो निर्माणका क्रममा भएका सम्पूर्ण आम्दानी तथा खर्चहरू यो कार्यक्रम मार्फत हाम्रा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुना अतिथि सम्पूर्णलाई म चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु र यसलाई म यस प्रकार तयार पारेको हुँदा यसलाई म थोरै रूपमा सुनाउन चाहन्छु। 10,03,900 10 12,38,793 रुपियाँ हामी अहिले जम्मा गर्न गएका थियौँ। अब मानबहादुर खत्री हामी 6 भाइ 2,50,000 रुपियाँ चाहिँ सहयोग गऱ्यौँ। गेट निर्माण गरिदिनु भएको छ। यो उहाँहरूको यो पूर्ण व्यक्तिगत रूपमा चाहिँ सहयोग गरी हाम्रो समितिमा प्रदान गर्नुभएको छ। त्यस्तै गरी होमबहादुर खत्री उहाँले 1,10,000 बराबरको हाम्रो माथि गजुर साथै हाम्रो यो मन्दिरको वरिपरि रेलिङ निर्माण गरेर सहयोग गर्नुभएको छ। त्यस्तै गरी सूर्यमान खत्री 55,000 रुपियाँ प्रदान गर्नुभएको छ। चन्दाको रूपमा हामी यहाँ अझै पनि निर्माण कार्य सम्पन्न गर्न अझै चाहिँ बाँकी छ। यसलाई राम्रो बनाउन सबैको चाहिँ सहयोगले गर्दा आज यहाँसम्म आयो र अझ चाहिँ यसलाई म छोटो चाहिँ मन्तव्य यहीँ राख्दै एकछिनलाई ओझेल गर्न चाहन्छु। हस्त, धन्यवाद।
यति गर्ने हो छोड्ने।
धन्यवाद। अब हाम्रो वक्ताहरू पनि सकिसक्नु भएको छ, प्रमुख अतिथि मात्र बोल्न बाँकी छ।
छ भन्ने आशा म गर्दछु। त्यसै क्रममा म आज अब म हाम्रो सम्मान कार्यक्रम
स्टेजमा आइदिनु होला। बहिनीहरू सम्पूर्णमा चन्द्रवंशी जसपुरी गोतामे खत्रीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट यो फलिने परिवार तिनकुल जसपुरी कुनाको परिवार हो हाम्रो। यो आजभन्दा 80 वर्ष पाइलो चाहिँ पदमसिंह खत्री पिप्लारुखा व्यवस्था मिलाउँला, किनभने हामी एउटै कुलको आए, उहाँबाट यहाँ आउनु हो। त्यति बेला केही कमी कमजोरी भयो होला। यहाँ उहाँ।
सम्मान ग्रहण गर्न उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नभए राजीव खत्री हुनुहुन्छ। त्यस पछाडि राजीव खत्रीज्यू पनि यहाँ चाहिँ उपस्थित हुनुहुनेछ सम्मान ग्रहण गर्नको लागि। त्यस्तै गरी हाम्रो काठमाडौँ निवासी सम्मानको पैसाको सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ सीता कुमारी खत्री। त्यसै गरी हुनुहुन्छ र यसलाई चाहिँ हामी हामी चाहिँ तयारी रूपमा राखिदिनु होला। पहिला निमको पाठो लिएर ल्याइदिनु होला र त्यस पछाडि विवाह भाउ हुन्छ उहाँको निमको त्यसको क्रम अनुसार क्रमशः पाठाहरू यहाँ चाहिँ ल्याइदिनु होला।
हाम्रो फोटो हेर्न आउने यता आउने गेटतिर।
धेरै छैन, आज सेक्सन गएर फ्याट गर्ने भन्ने।